बनाइदिन्छु, फेरि म जस्तै बनाइदिन्छु। म त नतकेर भाइ, मेरो बाबा जाने घुम्न। साउन्ड सिस्टमको दाइ त कस्तो रहेछ है, लाज पनि नभएको। अलि राम्रो माइक दिनुहोस् न।
कहाँबाट छिर्नु हौ उता? ऊ माथिबाट रहेछ त। जाउँ न।
लाग्छ। पूर्वाञ्चलको महोत्सवले रमेश दुलाललाई सम्झिन्न, पश्चिमकोले मात्रै सम्झिन्छ। झुक्किएर कहाँबाट दमकले सम्झ्यो। विशेष धन्यवाद म सन्तोष दाहाल दाईलाई दिन चाहन्छु, उहाँले कहाँबाट काठमाडौँ भेटेर रमेश दुलाल चाहियो भन्नुभयो। हुन त मैले आवाज टोटल निकाल्दा मलाई 3 घन्टाभित्रमा 173वटा आवाज निस्किन्छ। मुखबाट मादल बज्छ, नाकबाट गिटार बज्छ, घाँटीमा सनाई बज्छ, हार्मोनी बज्छ। मान्छेले मात्रै लभ गर्दैन, रागा भैँसी बोका बाख्रा सबैले लभ गर्छ। भैँसीले पनि रागालाई I love you भन्छ, बोकाले पनि बाख्रालाई लभ you two भन्छ। हामी लजाउने कुरा होइन। हातले बजाएको भन्दा राम्रो मादल मुखबाट बज्छ, नाकबाट बज्छ। तपाईँहरूको नाकमा यसो गर्दा सिकेन आउँछ, तर मेरो मुखबाट मादल बज्छ। इन्डियामा मैले आवाज निकाल्दा अमिताभ बच्चनले इन्डियामा 8 चोटिसम्म वान्स मोर भन्नुभयो, शाहरुख खानले 8 चोटि वान्स मोर भन्दा मैले मादल बजाएँ त्यतिखेर। तर आज अचम्म लागेको छ, म त्यो विराटनगर एयरपोर्टबाट यता आउँदा त आज कहाँ कहाँ नगयो यस्तो स्वर्गै गयो यस्तो भएको छ। पूर्वको मौसममा पहिलोचोटि आउँदा कार्यक्रम गरेको 15 वर्ष भयो। 15 वर्षमा 1700वटा प्रोग्राम गरियो होला लगभग। गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल भइयो, जुन भारतले गरेको नाकाबन्दी विरुद्धमा नेपाली जनता भारत सामु नझुक्ने, नेपालका कागले पनि नझुक्ने भनेर इन्डियन एम्बेसीको मूल गेटमा 1600-1700 काग बोलाएर घेरेको थिएँ मैले। 15 लगभग काग बोलाएको मात्रै 15 वर्ष भयो। यहाँ पनि आउन सक्छ साउन्डले भ्यायो भने है, साउन्ड बिग्रिरहेछ। सम्पूर्णलाई फेरि पनि नमस्कार। बृहत बाल महोत्सव 2075 दमक झापा 1 नम्बर प्रदेश भन्नुभएको छ। 1 नम्बर प्रदेशमै जन्मेको मान्छे, सबैलाई धन्यवाद दिन चाहन्छु। आधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोला। साँच्चीकै तपाईँहरूको माया ममता सद्भावले गर्दा आज यहाँ आएर आफ्नो कला प्रस्तुति गर्न पाएकोमा आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष त गीता अधिकारी दिदीलाई पनि धन्यवाद दिन चाहन्छु। सन्तोष दाहाल त मेरो नजिकको मित्रलाई सम्झन चाहन्छु। आज तपाईँहरूको माझमा चर्चित चर्चित कलाकारको प्रस्तुति रहनेछ। नेपालको चर्चित गायक टङ्क बुढा थोकी तपाईँहरूको माझमा आइसक्नु भएको छ। ढिला नगरिकन अबको 10 मिनटभित्र टङ्क बुढा थोकीको यहाँ प्रस्तुति रहनेछ। त्यसै अशोक दर्जी, अहिले सानो बच्चा हाम्रै दमकको हाम्रो छोरो भाइ भतिजो अशोक दर्जी सँगसँगै हुनुहुन्छ, उहाँको पनि प्रस्तुति रहनेछ। अनि एआर बुढा थोकी, उहाँ अशोक के अरे टङ्क बुढा थोकीज्यूको छोरा हुनुहुन्छ, उहाँले पनि मिठो गाउनुहुन्छ। हाम्रो राकेश कमिटीको प्रस्तुति पहिल्यै भएको थियो होला भन्दा ढिला नगरिकन तपाईँहरूको माझमा अब मैले मुखबाट मादल बजाएर स्वागत गर्न चाहन्छु। तपाईँहरूले काग आइसक्यो यी मलाई सम्झेर टोक्न पनि सक्छ है। विशेष त कलाकारलाई कलाकार बनाउने हामीले कार्यक्रम गरेर कलाकार हुँदैन। सम्पूर्ण पत्रकार मित्रहरू, मेरो नजिकको मित्र बेनुप सरलाई सम्झन चाहन्छु र सम्पूर्ण पत्रकार मित्रहरूलाई सम्झन चाहन्छु, जुन मैले नाकाबन्दी गर्दा 40वटा देशमा, बाहिरको देशमा रमेश दुलाललाई काग बोलाएर घेरो भनेर बाहिरी देशमा न्युज आउँदा मेरो मन अलिक खुसी भएको थियो। त्यस कारणले गर्दा सबैलाई सम्झँदै ढिलो नगरिकन मुखबाट मैले मादल बजाउने, तपाईँहरूले ताली ठोक्ने, जस्तो मादल बज्छ त्यस्तै ताली ठोक्ने, साउन्ड अलि यताको ठुलो बनाउने, यताको पनि ठुलो बनाउने, कस्तो बज्दो रहेछ मुखबाट चेक गर्नु है त। नराम्रो बजाओ, राम्रो बजाउँदा त खतरा बज्छ। हेर्नुहोस्, तपाईँहरूले घाँटीमा थिच्नुहोस्, तपाईँहरूको पनि ताली मादल बज्छ। सुरुमा घाँटीको ट्याक्कै 3टा नसा थिच्ने अनि मादल बजाउने, सबैले थिचेर ट्राई गर्नुहोस् है। मुखबाट मादलको झ्याउरे ताल, त्यो साउन्ड क्याच्च क्याच्च नचलाउनुहोस्, राम्रो आएको छ त अलि ठुलो बनाउनुहोस्। अब ताली बजाउनुहोस् है, त्यस्तो होइन तालमा। ताल काट्ने बेला चाहिँ यो थिच्ने है, यतापट्टिको, यताबाट कट्छ। ताली चेक गर्न नराम्रो बजाएको राम्रो बजाउँदा त यतापट्टि हो, झ्याउरे एकदम राम्रो बजाउँदा यता बज्छ, ताली चाहिँ फेरि यो दमक सुनिने गरी पछाडिबाट पनि अगाडिबाट चारै दिशाबाट बजाउनु होला, अनि मात्रै गिटार, सारङ्गी, सनाई, हार्मोनी, गाई भैँसी बोका बाख्राको सबै माया कुराकानी सहित कागसहित हेर्न पाइन्छ, नभए पाइँदैन। एकदम राम्रो झ्याउरे, अघि नराम्रो बजामा चेक ताली मात्रै चेक गरे हो, सन्तोष सरलाई यसो ट्राई हाने हो। अब राम्रो बज्छ हेर्नुहोस् है। यो झ्याउरे एकदम छिटो बजाउनुहुन्छ भने यो यताको नसा र यो नसालाई ठ्याक्कै बिचमा समात्नुहोस्, एकदम छिटो बज्छ हेर्नुहोस्। एउटा तालमा बजाऊ, अर्को ताल बजाउन सास पुरै भित्र रोक्नुहोस्। सास नरोकेसम्म मादल बज्दैन, जस्तो मादल बज्छ त्यस्तै। अघि मैले झ्याउरे बजाएँ तर अहिले अर्कै बज्छ, समलाबाट बजाउँछु। यो मादल जस्तो मादल बज्छ त्यस्तै ताली बजाउनु होला, तर ताली बजाउन नबिर्सिनु होला। समलाबाट बजाउनु पर्यो भने यो नसा र घाँटीको रुद्रघन्टी थिच्ने, केटाहरूले रुद्रघन्टी थिच्ने, केटीहरूको रुद्रघन्टी नै हुँदैन, केटाहरूले मात्रै बज्छ यो चाहिँ। जस्तो मादल बज्छ त्यस्तै ताली बजाउनु है त। दुईटा बज्यो, यसलाई एकदम छिटो बजाउनु पर्यो भने रुद्रघन्टी मात्रै थिच्ने हेर्नुहोस्। नेपालमा कसैले बजाउँदैन एउटा मादल बज्छ, तपाईँहरूले कस्तो ताली बजाउनु भयो त्यो मैले सोचिसकेँ। मेरो मुखबाट मात्र त्यो मादल बज्छ, ओठ च्यापेर मादल बजाउने कस्तो बज्छ? यो मादल त हातले पनि बज्दैन, केहीले पनि बज्दैन, मेरो मुखले मात्रै बज्छ। हेर्नुहोस् तपाईँहरूले ताली कस्तो बजायो मैले ठ्याक्कै थाहा पाइसकेँ। यो मादल काग मेरो साथी आए, अहिले आउँछ यतै। त्यसरी त मादल बज्छ, तर यो मादल मेरो मुखबाट मात्रै बज्छ। हेर्नुहोस् है, यो मादल हातले बज्दैन। तपाईँहरूले अहिले बोलाउँला, तपाईँहरूले जस्तो ताली बजाउनु भयो त्यस्तै मादल बज्छ। हेर्नुहोस्, यो मादलमा हात मुखले मात्रै बज्छ। यो त्यो पश्चिमतिर गएँ मादल बजाउन मैले, त्यो चौधरीले मादल यस्तो बजाउनु रहेछ, सिक्दा सिक्दै म त हैरान। पहिले घाँटीमा हान्नुपर्ने छ क्या, 3 थप्पड हानेपछि मात्रै बज्ने। पश्चिममा बजाउने चौधरीले यस्तो बजाउनु रहेछ, हेर्नुहोस्। त्यसरी त बज्यो। त्यो बिग्रिएको मादल खतरा बज्दो रहेछ, बिग्रिएको मादल त खरी झर्या क्या, मेरो मुखमा त खरी पनि नझर्ने केही पनि नहुने, बिग्रेको मादल यस्तो बज्दो रहेछ। फेरि पुरै बिग्रियो। कसैको बिहा भएको छैन भने मलाई बोलाउनुहोस्, म ट्याम्को पनि बजाउँछु, दबा पनि बजाउँछु। फेरि त्यो बजाउनु पऱ्यो भने त्यहाँ त बज्यो बज्यो नाकमा मादल बज्छ। हेर्नुहोस् है, नाकमा पनि बजाउनु सिक्नुहोस्। तपाईँहरूको यसो गरेर सिकाउन आउँछ, तर मेरो यहाँ मादल बज्छ। हेर्नुहोस्, यहाँ कुटो भन्दा सनाई बज्छ। हेर्नुहोस्, पहिले सनाईको टुप्पो बज्छ। आज मना अनुसारको जमाना अनुसारको गर्छु बयान यो ओल्लो संसारको, ठोक्न मादल ठोक, ठोक्न मादल ठोक, सानो मायाको खाँचो छ मौका परे बो। यो बज्छ हेर्नुहोस्, यहाँबाट सनाईमा गीतै बज्छ।
पहिले टुप्पो बजा क्या, टुप्पो फेदबन्द बाँकी छ। त्यहाँ त बज्यो बज्यो नाकमा गिटार बज्छ हेर्नुहोस्। पहिले गिटारको तार बज्छ, सानो तार, मोटो तार बेग्लै बज्छ यताबाट। च्याङमा हे च्याङमा डम्फोले आज के भन्छ, जाउँ वृन्दावन जाउँ, नेपाली बिबिसी नेपालको धुन यस्तो बज्छ, खतरा बज्छ। नेपाली जुन नेपालमा हाम्रा बज्ने बिबिसी नेपाली धुन विदेशीले पनि सुन्छ, त्यो तर मेरो नाकमा बज्छ हेर्नु होला। त्यसरी बज्छ। तर म खतरा गायक पनि हो हेर्नुहोस्। यहाँ टङ्क बुढा थोकी चर्चित गायक आउने, चलेका चलेका गायक आउने, तर म पनि गीत गाउन बाटो छु, बाटो एकदम खतरा गायक हो हेर्नुहोस्। मेरो गीत सुन्नुहोस् है। धोका दिनेलाई के भनौ र खोइ तिमी हाँस भो मै बाँचौला रोइ। तर त्यो गीत होइन। धोका दिनेलाई के भनौ र खोइ अस्ति लिएर आएको हिजो पहिला गई। म चर्चित कलाकार हो गीत गाउन, फेरि यस्ता गीत गाउन छु फेरि। ए सरर पानी घटामा म त प्यारी फर्कन्छु फर्कन्न, नाम सारे है पेन्सन पट्टामा। नाम सारेर हुँदैन। सरर पानी घटामा म त प्यारी फर्कन्छु फर्कन्न, गर्लफ्रेन्ड खोज है मेरै सट्टामा। तर त्यो केटाले उसले भन्ने हो, केटीले भन्ने हो। सरर पानी खट्टामा म त प्यारी फर्कन्छु फर्कन्न, अर्को खोज है मेरै सट्टा भन्ने हो लास्टमा हामीहरूले त। धोका दिनेलाई त्यो त सोधो। एउटा खतरा गीत छ हेर्नुहोस्। घर त हिले भो चाहिँदैन सम्पत्ति, दिल मिले भो। दिल मिलेर हुँदैन दमकमा मलाई, म त कुमार केटा हो। घर त हिले भो चाहिँदैन सम्पत्ति, एउटी आज दमक यो बालमौसममा स्वास्नी मिले भो। कोही छ? कोही छ भने भन्नुहोस्, काग कराई कराई पाल्छु मैले। त्यसरी त करायो करायो। केटा र केटी लभ गर्दा आँखा झिमिक्क पार्ने केटा, अहिलेका केटाहरू पनि कम छैनन्, केटीहरू पनि कम छैनन्। तर सबभन्दा राम्रो रब त भैँसीले राँगालाई I love you भन्छ हेर्नुहोस्। नराम्रो कुरा होइन, भैँसीले राँगा।